6. अजातशत्रु। 1। नरेन्द्रनाथ अधिकारीले गाउँ पञ्चायतको निर्वाचन फेरि पनि अत्यधिक मतले जिते। जेठको उखरमाउलो गर्मीको परवाह नगरी आनन्दपुरका बालिग जनता उनको बाकसमा मत खसाल्न आएका थिए। 2018 सालको पहिलो निर्वाचन केही मात्रामा विवादास्पद बनेको थियो। आनन्दपुरको ठूलो चौरमा जम्मा भएका थोरै मानिसले हात ठड्याएर उनलाई भोट हालेका थिए। त्यसबेला उनको प्रतिद्वन्द्वी कोही भएन। प्रतिद्वन्द्वी नभएको र थोरै मानिसले हात ठड्याएर मत दिएको विषयलाई पछि केही विरोधीले अवैधानिक र सत्ताको आडमा जबरजस्ती भनेका थिए। तर दोस्रो निर्वाचनमै त्यो आरोप निस्तेज भयो। दोस्रो निर्वाचनमा मतदाता सूचीमा नाम भएका 763 जना थिए। तीमध्ये 604 जनाले मत खसालेका थिए। नरेन्द्रनाथसँग दुईजना प्रतिद्वन्द्वी लडेका थिए, तर दुवै उम्मेद्वारको जमानत जफत भएको थियो। एकजनाले 43 र अर्काले 11 मत पाएका थिए। बाँकी सबै मत उनको हरियो ढुवाङमा खसेका थिए। त्यसपछिको निर्वाचन दोस्रोकै हुबहु पुनरावृत्ति जस्तो भयो। प्रतिद्वन्द्वी नयाँ थिए, तर मतको अवस्था अघिल्लो भन्दा तात्विक रूपमा फरक भएन। यो निर्वाचनमा 211 मतदाता थपिएर सङ्ख्या पुग्यो 974। 903 मत खस्दा नरेन्द्रनाथले एक्लै 872 मत पाए। एकजना प्रतिद्वन्द्वी थिए जसको पहेँलो ढुवाङमा जम्मा जम्मी 31 मत मात्र परेका थिए। निर्वाचन अधिकृतले परिणाम घोषणा गर्नासाथ नरेन्द्रनाथ अधिकारी फूलमाला र अबिरले पुरिए। ब्यान्ड बाजा टोली प्रकट भएर बाजा बजाउन थाल्यो। नरेन्द्रनाथका समर्थकहरू उफ्री उफ्री नारा लगाउन थाले। नरेन्द्रनाथ अधिकारी जिन्दाबाद, यो जित कसको जनताको, यो हार कसको पानी आन्द्रेको, पञ्चायती व्यवस्था जिन्दाबाद, श्री 5 महाराज धीराज अमर रहून्। चुनावको अघिल्लो दिन पुरानो घरको पिँढी, आँगन र अगाडिको बारीको पाटामा भतेर चल्दै थियो। 10वटा भन्दा बढी खसी ढलिसकेका थिए। नेवार गाउँ र सार्की गाउँका निम्ति प्रत्येक वडामा एउटा एउटा राँगो र एक एक मुरी चामल पठाइएका थिए। एक महिना अगाडि जाँड रक्सी पार्न एक एक मुरी मकै र 10-10 पाती कोदो पनि अलग्गै पठाइएको थियो। बा नरेन्द्रनाथले जितेको घोषणा हुँदा धीरेन्द्र स्कुल भवन अगाडि थियो। त्यो मुख्य मतदान केन्द्र थियो। गाउँको स्कुलमा पढ्दाको साथी मिठाराम उसँगै उभिएको थियो। 31 मत पाएर जमानत नजोगाउने उसकै बाबु शिवराम खनाल थिए। उनी कता थिए अत्तो पत्तो थिएन। गाउँमा उसका बालाई हेपेर पानी आन्द्रे भन्थे। मिठारामको अनुहार पहेँलिएर क्लान्त भएको देखेपछि धीरेन्द्रले उसलाई ढाडस दिँदै भने, मिठाराम पीर नगर, म मेरा बाको पक्षमा छैन। उनले पैसाको तुजुकले जित्या हुन्, उनी असल भएर जित्या होइनन्। उसले यति भनेपछि पनि मिठारामको दुब्लो पातलो अनुहारमा रगत पलाएन। झन् उसका आँखा आँसुले भरिए। धीरेन्द्रले उसलाई अँगालोमा बेरेर अर्को दिशातिर लग्यो। अर्को पटक तेरा बाले चुनाव जित्छन्, मेरो पनि उमेर पुग्छ, म खुलेआम तेरा बाको प्रचारमा हिँड्छु। फेरि पनि मिठाराम बोलेन। उसको अनुहार रगतै नभए झैँ देखियो। धीरेन्द्रले उसलाई अँगालोमा बेर्दै शिवालयसँगैको पाटीतिर धकेल्यो। पाटीमा मानिसहरू जम्मा हुने र बागचाल खेल्ने पुरानो रीति कायमै थियो, तर आज त्यहाँ एकान्त थियो। चुनावले गर्दा त्यहाँ कोही आएको थिएन। तेरा बालाई म अर्कोचोटि चुनाव जिताउँछु जिताउँछु, एउटा ठुलो प्रमाण छ मसँग, जसले हाम्रा बा सजिलै चुनाव हार्छन्। यो प्रमाण यसपालि पनि देखाउन सकिन्थ्यो, तर मैले त तेरा बा चुनावमा उठ्या कुरा हिजो मात्र थाहा पाएँ। हिजो त ढिला भइसकेको थियो, प्रचार प्रसार बन्द भइसकेको थियो र त्यो प्रमाण ल्याउन पनि समय थिएन। कस्तो प्रमाण? मिठारामले बल्ल मुख फोड्यो। उसको मुखमा अलि रगत कुदेको देखियो। सहरमा हाम्रा बाँकी केटी छे। केटी भन्या के? लुकुवा स्वास्नी क्या? त्यति पनि बुझ्दैनस्? असनको गल्लीभित्र डेरामा लुकाएका छन्। पोहोरको दसैँ अघि मैले आफैले भेटिसकेको छु तिनीसित। त्यस्तो केटीको कुराले तिम्रा बा कसरी चुनाव हार्छन्? जनताले थाहा पाउँछन् र भोट हाल्दैनन्। तिम्रा बासँग पैसा छ, फेरि पनि पैसाले भोट किनिहाल्छन् नि। म उनकै घरबाट विरोधमा निस्कन्छु। सानी आमा र खगेन्द्रहरूलाई पनि भड्काउँछु। तिम्रा बासँग गाउँका बलिया बाङ्गा र मूर्ख मान्छेहरू सबै छन्। तिम्रो विरोधले कसरी काम गर्ला र? तर्कमा मिठाराम कम थिएन, धीरेन्द्र पनि लडतरो कहाँ थियो र? त्यसैले उसले भन्यो, यो कुरा तिमी बुझ्दैनौ मिठाराम, तिम्रा बाले यो कुरा बुझ्छन्। म अहिले तिमीसित तिम्रो घर जान्छु र उनीसित कुरा गर्छु। त्यसपछि मिठाराम केही उज्यालो भयो। उता नरेन्द्रनाथको विजय जुलुस गाउँ परिक्रमा गर्न त्यहाँबाट हिँड्यो। समर्थकहरूले उनलाई काँधमा बोकेका थिए। बाजा गाजा र जिन्दाबाद मुर्दाबादको कोलाहलले गाउँ थिचिएको थियो। धीरेन्द्र जुलुसलाई छलेर मिठारामसँगै उसको घरतिर लाग्यो। 2। शिवराम खनालका लागि गाउँ पञ्चायतको निर्वाचनको पराजय निकै दुखद बन्यो। धीरेन्द्र त्यहाँ पुग्दा उनी भर्खर आगाको भुङ्ग्रामा परेको जिउँदो माछो जस्तो छटपटिएका थिए। उनी असहाय देखिन्थे। उनलाई भोट हाल्ने 31 जनामध्ये कोही पनि सहानुभूति प्रकट गर्न आएको थिएन। उनकी पत्नी भित्र भान्सामा आगो फुक्दै भुतभुताउँदै थिइन्। सायद उनी आफ्ना लोग्नेलाई सरापिरहेकी थिइन्। दुई छोरी मजेरीको सुकुलमा बसेर किताब घोक्दै गरेको अभिनय गर्दै थिए। उनीहरूको मन पनि ठिक ठाउँमा थिएन।
शिवराम छोरीहरूसँगै चुपचाप बसेका थिए। घरभित्र पस्नासाथ धीरेन्द्रले उनलाई आफ्ना बाका विषयमा मिठारामलाई भनेका सबै कुरा दोहोऱ्याएर सुनाएर भन्यो, काका, अर्को चुनावलाई पर्खिनुहोस्, तपाईँको जित अवश्य हुन्छ। अर्को चुनाव भने डाँडापारीको कुरा भयो। म तिम्रा बासँग अहिले बदला लिन चाहन्छु, उनले थरथर काम्दै भने। उनी आक्रोशको शिखरमा थिए। अहिले त कसरी बदला लिन सक्नुहोला र? धीरेन्द्रले संशय प्रकट गर्यो। बहुविवाहमा थुनाउँछु, पुलिसमा म आफै जाहेरी दिन्छु। त्यसरी थुनाउन मिल्छ? उनको काम ठाडै मुलुकी ऐनको बर्खिलाफ छ। बहुविवाह गर्न पाइन्न, गर्नेलाई सजाय हुन्छ। तर बाले त बिहे गरेका छैनन् नि। झन् रखौटी राख्नु कानुन र नैतिकता दुवैले दिँदैन। त्यसको लागि मैले के गर्नुपर्छ त काका? उनकी रखौटीलाई पक्रिनुपर्छ। पुलिसकोमा गएर सकारिन् भने तिम्रा बा रसातल पुग्छन्। उनले जेलको हावा खानुपर्छ। उनको कुराले धीरेन्द्र भित्रभित्रै खुसी भयो। म पुलिसको पछि लागेर त जान्न काका, म सोझै देखिन चाहन्न। ती आइमाईले मलाई चिन्छिन्। तर म तपाईँलाई अलि टाढाबाट उनको डेरा घर र बस्ने कोठा देखाउन सक्छु। त्यसपछि तपाईँले जे जे गर्नुपर्छ गर्नुहोस्, हुन्न? त्यो पनि ठिक कुरा हो। भोलि बिहानै तिमी मलाई त्यो ठाउँ देखाऊ। बिहान कति बजेतिर निस्कम त म? ठिक 7 बजे घरबाट निस्क। हामी गाउँमा नभेटौँ। रत्नपारको मूल गेटमा 9 बजे भेटौँ। हुन्छ। त्यसै बेला मिठाराम माथिल्लो तलामा उक्लियो। धीरेन्द्र घरतिर फर्कियो। घरमा रातभरि भोज र नाचगान चलिरह्यो। धीरेन्द्र आरामसित सुत्न चाहन्थ्यो, तर भिड र होहल्लाले गर्दा सुत्न सकेन। अर्को कुरा, उसलाई बाको जितसित पनि पटक्कै उत्साह थिएन। जब बा जित्दै जान्छन् उसको मानसपटलमा भात भतेनीको छाया सलफलाउन थाल्थ्यो। राता फरिया चोलो र रातो चुल्ठो। उसमा यो कस्तो मानसिक गुत्थी थियो, सामान्य हिसाबले विश्लेषण गर्न सकिन्नथ्यो। धीरेन्द्र बासित जत्तिकै चिडिए पनि उनले आफ्नो लोकप्रियता साबित गरेर देखाएका थिए। खगेन्द्र र सानियामा पनि खुसीले झुसी भएका थिए। अझ माइली दिदीको त भुइँमा खुट्टै थिएन। उनी बारम्बार हुलमा पसेर बुढो चाक हल्लाउँदै नाचिरहेकी थिइन्। बाका कतिपय कार्यकर्ताले लुकी लुकी थर्रा सुइक्याएका थिए। तिनीहरू नाचगानको चरम रौस र उन्मादमा सामेल थिए। धीरेन्द्रलाई एक मन त राति नै सहरतिर जाने हो कि भन्ने लाग्यो, तर अँध्यारोको भयले उसको सोचमा पूर्ण विराम लगाइदियो। रातको बीचमा सहर फर्कनु निकै भयप्रद हुन्थ्यो। मादलको ताल र गीतको भाकाले मन पोल्न थालेपछि उसले फेरि मिठारामको घरतिर जाने विचार गर्यो। जे पर्ला पर्ला, आज त्यतै सुत्छु भनी अठोट लिएर हिँडिहाल्यो। अँध्यारोमा उसलाई कसैले याद गरेन। राति मिठारामको घरमा सुतेर ऊ भोलिपल्ट उज्यालो नखस्दै त्यहाँबाट लुसुक्क निस्क्यो। घर पुग्दा मसान घाटको जस्तो शान्ति थियो। त्यहाँ गत रातको तामधामको कुनै झल्को थिएन। केही मानिस फैलेचामा मुढो झैँ पल्टेका थिए। घरको मूल ढोका खुल्लै थियो। ऊ भित्र पस्यो र सरासर भड्याङ उक्ल्यो। उसको कोठा वाङ्गै थियो। उसको खाटमा खगेन्द्रका जेठा मामा सुतिरहेका थिए। उनी घुर्दा लामो सेतो जुङ्गा सर सर हल्लिरहेको थियो। उसले झ्यालमा रहेको सुतीको झोला बोक्यो। अरू केही चिज लानुपर्ने थिएन। पैसा बसन्तराज मार्फत पाउँथ्यो र चामल भरिया लगाएर 1-2 महिनामा डेरैमा पुर्याइन्थ्यो। घरका अरू सबै कोठा बन्द थिए। माइली दिदी पनि उठेकी थिएनन्। ऊ एकदमै सहज अनुभूति गर्दै घरबाट निस्केर सहरतिर सोच्यो। चामुण्डा देवीको मन्दिर काटिसक्दा पनि गाउँमा कसैले उसलाई देखेन। ऊ युद्ध रफ्तारमा पशुपतितिर बढ्यो। घरबाट हिँडेको 1.25 घण्टा नपुग्दै ऊ गौशाला पुगेर सादा बस चढ्यो। डेरा पुग्दा बल्ल 7 मात्र बजेको थियो भन्ने कुरा सहरको बुढो घण्टाघरले सुनाउँदै थियो। बसन्तराज डेरामा थिएनन्। ढोकामा मोटो तालचा झुन्डिएको थियो। त्यस तलामा रहेको अर्को कोठामा एक कर्मचारी बस्थे। उनको ढोका भित्रबाट बन्द थियो। उनी सिंहदरबारको कुनै मन्त्रालयमा काम गर्थे। ती मानिस धीरेन्द्र स्कुल जानुभन्दा लगभग 15 मिनट ढिलो कोठाबाट निस्कन्थे र रात छिप्पिएपछि कोठामा छिर्थे। ती कसैसित पनि त्यति बोल्दैनथे। घरधनीसित पनि उनको सम्बन्ध औपचारिक मात्र थियो। महिना मर्नासाथ भाडा बुझाउँदा मात्र उनीहरूको भेट हुन्थ्यो। उनको कोठाबाट भाँडाकुँडा बजेको आवाज बाहेक मानिसको आवाज कहिले आएको धीरेन्द्रलाई थाहा छैन। उसलाई एक प्रकारले निकै रहस्यमय लाग्थे ती मानिस। तर बसन्तराज कोठाको साँचो तिनै रहस्यमय मानिसको हातमा थमाएर हिँड्थे। धीरेन्द्रले उनको ढोका ढकढकायो। ढोका खुल्यो र ती रहस्यमय मानिसले उसलाई एक शब्द पनि नबोली साँचो दिए। उनले कसरी थाहा पाए ढोका बाहिर उभिएको मानिस धीरेन्द्र हो भनेर? ऊ घरभित्र छिर्दा झ्यालबाट देखेका थिए कि? ऊ तालचा खोलेर भित्र पस्यो, लुगा फुकाल्यो, कमिज र सुरुवाल लगायो। कमिज र पाइन्ट दुई रात सुत्दा लगाएकाले मैला र पसिना गनाउने भएका थिए। फुकालेका लुगालाई घर लैजाने पोकामा हाल्यो। सुरु सुरुमा मैला लुगा घर लगेर माइली दिदीलाई धुन दिने गरेको थियो। खास गरी शुक्रबार घर गएर आइतबार यता फर्कँदा यो व्यावहारिक पनि थियो। तर केही समय यता ऊ महिना दुई महिना बित्दा पनि घर जाँदैन थियो। त्यसपछि लुगाफाटा धुन दिल्ली बजार ओह्रालोको बद्री ड्राई क्लिनर्समा दिन थाल्यो।
बद्री रजक मिलनसार थियो। ऊ धीरेन्द्रको टोलिया साथी थियो। बा बितिसकेकाले बद्री सानो उमेरमै पसलको मुख्य मानिस बनेको थियो। धीरेन्द्र सुजन तण्डुकारसँग नभएको समयमा बद्री रजक पान पसलेको छोरो भोजकुमार र नुछेलालको छोरो कृष्ण गोपालसँग हुन्थ्यो। खास गरी महावीर 11 को फुटबल म्याच हुँदा सधैँ सँगै हेर्न जाने टोली थियो त्यो। ओछ्यानको तन्ना, तकियाको खोल, सिरकको खोल र खद्दरको च्यादर पनि मैलेकाले उसले तिनलाई थुपारेर भात भान्साको सुरसारतिर लाग्यो। गाग्रीमा कैयौँ दिनअघिको बासी पानी थियो। गाग्री उचालेर धारातिर हिँड्यो। धारामा घरधनी आमा लुगा धोइरहेकी थिइन्। उनी मुसुक्क हाँसिन्। उनको उमेर 40 नाघे पनि अनुहारको चमक 30कै वरिपरि जस्तो देखिन्थ्यो। उनी नेपाली त्यति राम्रो बोल्दिनथिन्, त्यसैले उसित कम बोल्थिन्। बसन्तराज राम्रो नेवारी बोल्ने भएकाले उनीसँग ठट्टा गर्थिन्, मस्किन्थिन्। पानीको बन्दोबस्तपछि उसको ध्यान दाल, तरकारी र मरमसलातिर केन्द्रित भयो। जिरा, मरिच, तेल, मेथी आदि आफ्नै स्थान र भाँडामा थिए, तर नुनको घैँटो रित्तो थियो। तरकारी पनि थिएन। स्टोभमा मट्टीतेल तन्नै थियो भन्ने कुरा हल्लाएर जाँचेपछि थाहा भयो। त्यसो त टिनको भाँडामा आधाभन्दा बढी भाग मट्टीतेल थियो। उसले उचालेर हल्लाएपछि अनुमान गरेको थियो। चार पाती अटाउने सेतो टिनमा चामल पनि भरी थियो। ऊ नुन र तरकारी किन्न डेराबाट निस्कियो। 3। खाना खाएर धीरेन्द्र ठिक 9 बजे रत्नपारको प्रवेशद्वार अगाडि पुग्दा शिवराम आइसकेका थिए। उनले उसलाई अँगालो मारे। समयको त खुबै ख्याल गर्दा रहेछौ, उनले भने। लाइब्रेरी पनि जानु छ नि त काका। कतिमा पढ्छौ रे? एसएलसी दिएको हो। मिठाराम र म एकै ब्याचका हौँ। हाम्रो रिजल्ट चाँडै आउँदैछ। ए हो त नि, म पनि कस्तो हुस्सु। यस विषयमा मिठेले धेरै पटक भनिसकेका छ। घाम चर्किँदै थियो। उनीहरू भोटाहिटीको छेडोबाट असनतिर पसे। असनमा खासै भिड बढिसकेको थिएन। केही पसले ग्राहकको कामनामा भगवानलाई धूप बालिरहेका थिए। एसियन पेन्ट्सको पसलको उत्तरपट्टिको कुनामा नरेन्द्रनाथकी महिला मित्र बस्ने घरकी आइमाईलाई उभिरहेकी थिइन्। एसियन पेन्ट्सको पसलको उत्तरपट्टिको कुनामा नरेन्द्रनाथकी महिला मित्र बस्ने घरकी आइमाई उभिरहेकी थिइन्। धीरेन्द्रले दुब्लो काया देख्नासाथ घरधनी भनेर ठम्याइहाल्यो। अझ खास गरी अनुहारमा भएको बिफरको खतले उनलाई चिन्न सजिलो पर्यो। पहिलो पटक भेटेको निकै समय बितिसकेको भए पनि उनले झ्यालबाट तल हेरेर कुरा गरेको ताजै थियो र त्यसबेला उनको अनुहारको त्यही विशेषता उनका मनमा गढेको थियो। नमस्कार साउनी, उसले हाँसेर हात जोड्यो। तिमी सु? उनले नमस्कारको जवाबको सट्टा प्रश्न गरिन्। म तपाईँको घरमा बस्ने अन्टीको भतिजो। को अन्टी? अस्ति म आएको थिएँ नि। ए, त्यो आनन्दपुरको बाज्याको मिसा? हो, ऊ त धेरै नै अघि गयो नि यहाँबाट। डेरा सरिन्? सर्याएको होइन, आनन्दपुरको बाज्याले तराईमा खेत किनिदियो अरे, अनि तराईतिर नै गयो। हो र? कहिले त्यस्तो भयो? त्यो त धेरै समयको कुरा पो भयो। घरबेटीको कुरा सुनेपछि धीरेन्द्र रन्थनियो। उसका बा कति तेज रहेछन् अथवा ऊ कति लड्डु रहेछ त्यस घटनाले बताउँथ्यो। त्यस कुराले शिवराम पनि निकै खिन्न भए। उनले सोधे, तराईको कुन ठाउँमा? तपाईँलाई ठेगाना थाहा छ साउनी? कहाँ थाहा हुनु, तराईमा जग्गा किनेर बस्न्यारे भन्यार यहाँबाट गएको, अरू थाहा छैन। लौ फर्कौँ केटा, तेरा बा जस्ता चम्बुसित कसैको केही लाग्दैन। तेरी आमालाई त्यसरी नै छल गरेर मारेर पचाए, रखौटीलाई पैसाले किनेर मिलाएछन्, शिवरामले भने। रत्नपारको बस बिसाउनीमा शिवरामलाई छोडेर ऊ निराशाले गह्रौँ भएको टाउकोले वीर अस्पतालको छेउ हुँदै इन्डियन लाइब्रेरीतिर लाग्यो। काम कडा हुँदै थियो। सडकमा साइकल, रिक्सा र मोटर गाडीको सङ्ख्या बढ्दै थियो। नयाँ सडकको गोठिक शैलीको विशाल गेटसँगै नवनिर्मित भीमकाय भवनको भुइँतलामा लाइब्रेरी थियो। लाइब्रेरीमा सुजन तण्डुकार पहिले नै आइसकेको रहेछ। भेट्नासाथ सुजनले धीरेन्द्रको उदास अनुहारमा किरमिर अक्षरहरू पढेर भन्यो, किन पासा, तिमी आज धेरै चिन्तित देखिन्छौ नि? गाउँबाट कहिले आएको? आजै आएको। मेरा बाले त फेरि जिते नि। बाले जित्नु त राम्रै हो नि पासा, त्यसको लागि तिमीलाई बधाई। मेरा बा तिम्रा बा जस्ता सज्जन छैनन्, जस्ता भए नि बा त बा नै हुन् नि। तिमी यो कुरा पछि बुझ्छौ। मेरा बा बाहिरबाट हेर्दा जति ठुला देखिन्छन्, भित्रभित्र उति नै खतरनाक छन्। तिमीले र मैले पत्ता लगाएकी केटीलाई उनले मधेसतिर भगाएछन् नि। असन गएर आएको हो कि क्या हो? ऊ मुसु मुसु हाँसिरह्यो। तिमी र म त्यहाँ गएको केही दिनपछि नै नखपुतलेलाई चम्पत पारेछन्। यस्ता झेलीसित कसैले सक्दैन। त्यस दिनको असफलताले धीरेन्द्रभित्र ठूलो आँधीबेरी उत्पन्न गरायो। उसलाई लाग्यो गाउँ पञ्चायतको निर्वाचनमा शिवरामको जमानत मात्र जफत भएको थिएन, त्यहाँ उसको समेत लज्जास्पद हार भएको थियो। पराजय, पराजय र पराजय, एकपछि अर्को अनि अर्को र फेरि अर्को। 4। भदौ महिनामा भुत्ला खुइलिएको सारौटे चरो जस्तो भएर बसन्तराज कोठामा आए। अड्डा छुटिएर खालमा बसेको आधा घन्टामै 50,000 हारेछन्। बिडी खाने पैसा पनि बचेनछ। त्यसपछि जित्नेसित 5 रुपियाँ लिएछन् र त्यहाँबाट हिँडेछन्।
उनी यसरी साँझै नपरी कहिल्यै डेरामा आएका थिएनन्। आउनासाथ जुत्ता मात्र फुकालेर लुगासहित खाटमा डङरङ्ग पछारिए। म कि चाँडै बौलाउँछु कि अपराध गरेर झ्यालखान पुग्छु। म जस्तो जुवाडेको गति योभन्दा राम्रो हुँदैन, उनी करुण भावमा बरबराए। हाम्रा बाले फेरि चुनाव जिते नि बसन्त दाई, धीरेन्द्रले उनको दुखेसो नसुने झैँ गरी भन्यो। मैले थाहा पाइसकेका छु, गाउँका सुपात्र भने उनै हुन्। उनले जित्नै पर्थ्यो, त्यसैले जिते। यसमा अनौठो के छ र? शिवराम काकाले चुनाव हारे। उनी तपाईँका 13 दिने दाजुभाइ होइनन् र? शिवरामले हारे भन्ने शब्दले मात्र पुग्दैन लाटा, लज्जाजनक रूपमा हारे पो भन्नुपर्छ। कहाँ राजा भोज, कहाँ गङ्गु तेली? नरेन्द्रनाथ अधिकारी र शिवराम खनालको पनि कहीँ तुलना हुन्छ? शिवराम खनाल उत्तर मध्यमा पास हुन्, धर्म सम्बन्धी लेखहरू लेख्छन्। गाउँका ठुला विद्वान होइन र उनी? उनी कोठे विद्वान त हुन्, तर राजनीतिमा आफ्नो विद्वता के काम? राजनीतिमा त निर्भीक र निडर बनेर न्याय निसाफ गर्न सक्नुपर्छ, ठुलो छाती हुनुपर्छ। झिङ्गाको बोसो निचोर्ने शिवराम जस्ताले गाउँको प्रधानपञ्च चलाउन सक्दैन केटा। यसको निम्ति तेरा बा मात्र योग्य छन्। हाम्रा बासित अथाह सम्पत्ति छ, तर शिवराम काकासित त्यो छैन। पैसा मात्र भएर पनि कहाँ चुनाव जितिन्छ र? चुनाव भन्या जनपरिचालन हो। जति धेरै जनतालाई चलाउन सक्यो त्यति धेरै भोट आउने हो। अब हेर्दै जाऊ न, तिम्रा बा बाचुन्जेल आनन्दपुरको प्रधानपञ्च हुन्छन्। उनलाई टक्कर दिने हाम्रो गाउँमा अर्को जन्मेकै छैन। तपाईँ हाम्रा बालाई त्यस्तो मान्नुहुन्छ, तर चुनावमा भोटै खसाल्न जानु भएन नि। त्यही त मेरो गल्ती भयो। 16 कौडाको कुलतले मलाई कहाँ पुर्याउने हो थाहा छैन। चुनावको दिन पनि 50,000 जति हारियो। अलिकति जितेका खाल छोडेर हिँडुला भन्दै थिएँ। हारेपछि बुटी टाट भइहाल्यो। अन्त कतै जान जाँगरै चलेन। तर मेरो एक भोटले केही असर पर्ने थिएन। खस्या भोटको 90% भन्दा बढी उनैले कुम्ल्याइहाले नि। त्यो साँझ उनी चाँडै निदाए। धीरेन्द्र धेरै बेरसम्म उनको अवस्था हेरेर बसिरह्यो। घण्टाघरले रातको 11 हानेपछि मात्र उसले लामो हाई काड्यो। 5। नरेन्द्रनाथका खासै बलिया प्रतिद्वन्द्वी गाउँमा थिएनन्। दोस्रो निर्वाचनको पहिलो विपक्षी जसले 43 मत पाएका थिए। उनी भारतमा सैनिक सेवा गरेर निवृत्त भएपछि गाउँ फर्केका थिए। उनको नाम लप्टन बमबहादुर कार्की थियो। उनको प्रतिद्वन्द्विता पनि नरेन्द्रनाथले निर्वाचन जितेको परिणाम आउनासाथ समाप्त भएको थियो। निर्वाचन अधिकृतद्वारा उनको विजयको घोषणा हुनासाथ माला पहिर्याएर बधाई दिने पहिलो व्यक्ति उनै थिए। डेमोक्रेसीको कल्चरमा पक्ष विपक्ष हुनुपर्छ भनेर मैले उम्मेदवारी दिएको हुँ, लेकिन जनतामा नरेन्द्र बाबु धेरै पपुलर हुनुहुँदो रहेछ। आएका टाइममा म हजुरको सहयोगी रहनेछु, लप्टन कार्कीले भनेका थिए। त्यसपछिको समय उनी नरेन्द्रनाथका मुख्य सल्लाहकारमध्ये गनिएका थिए। दोस्रो निर्वाचन कालका अर्का प्रतिद्वन्द्वी मेघनाथ पौडेल बसाई सरेर चितवन माडीतिर हिँडिसकेका थिए। अब प्रधानपञ्च नरेन्द्रनाथका वरिपरि गाउँका सबै किसिमका शक्तिशाली मानिसहरूको सौर्यमण्डल बनिसकेको थियो। उनी सूर्य थिए भने अरू ग्रह र उपग्रह, सबै ग्रह र उपग्रह उनकै वरिपरि कक्षमा घुमिरहेका हुन्थे। समाजमा शिवराम खनालको खासै राम्रो नाम थिएन। उनी खानदानी परिवारका भए पनि अहिले उनको शक्ति क्षीण भइसकेको थियो। उनका बा राणा चन्द्र शमशेरका समयमा खरदारसम्म भएका थिए। खरदार हुँदा जोडेको सम्पत्ति भाइ भाइमा भागबन्द गर्दा उनको भागमा थोरै आएको थियो। सगोलको सम्पत्तिमा रहेको दरबारी ढाँचाको घर पनि जीर्ण भइसकेको थियो। झिङ्गटीको छाना चुहेर काठपात मक्किसकेका थिए। घरको उत्तरतर्फको गाह्रो टेढो भइसकेको थियो र कुनै बेला पनि भत्किन सक्ने सम्भावना कुरेर बसेको देखिन्थ्यो। शिवराम चार दाजुमध्ये साइला थिए। शिवराम चार दाजुभाइमध्ये साइला थिए। जेठो र माइलो युवकै छँदा परमधाम पुगिसकेका थिए। उनीहरूका विधवा पत्नी र छोराहरू मात्र बाँकी थिए। कान्छा जागिरे भएर जहान परिवारसित विराटनगर पुगेका थिए। यता गाउँमा चाहिँ आफ्ना दिवंगत खरदार पिताको शान र अहङ्कार शिवराम एक्लैले थामिरहेका थिए। उनको मुख्य आयस्ता खेतीपातीबाट आउँथ्यो, तर आफू र आफ्नो परिवार खेतबारीमा श्रम नगर्ने भएकाले त्यो आयस्ताको ठूलो भाग ज्याला दिएर सकिन्थ्यो। जमिनको उत्पादकत्व पनि साह्रै थोरै थियो। एक रोपनी खेतमा राम्रो धान फल्दा 3 पाती, एक रोपनी खेतमा राम्रो धान फल्दा 30 पातीसम्म हुन्थ्यो भने एक रोपनी बारीमा 10 पातीभन्दा बढी मकै फल्दैनथ्यो। यसरी आधाभन्दा बढी अन्न ज्यालामा तिर्दा सकिन्थ्यो। खरदार बाले कमाएर राखिदिएका मोहर र सुन चाँदी धेरै पहिले फुर्माइस भइसकेका थिए। शिवराम खनाल पैसा नभए पनि खर्चालु थिए। दसैँमा दुईटा खसी र एउटा बोका नकाटे खरदार खलकको इज्जतै रहँदैन भन्ठान्थे। यो चलन उनका बा शक्तिमा हुँदा चलाएका थिए, जसलाई उनी निरन्तरता दिन खोजिरहेका थिए। सधैँ दसैँ आएपछि अष्टमीको दिन बिहानसम्म उनको घरमा खसी बोका आइपुग्दैनथे। खासमा उनीसित पैसा हुँदैनथ्यो। नौरथा लागेपछि उनी मङ्सिरको धान काटेपछि तिर्छु भनेर ऋण खोज्न भौतारिएका हुन्थे। फुलपातीको अघिल्लो दिनसम्म उनको हातमा कसैले पनि फुटिया कौडीसम्म पारिदिँदैनथ्यो।
तर पनि कसै न कसैसँग रोई कराई गरे उनी पैसा ल्याएरै छोड्थे। ऋण तिर्न उनले आफ्ना बाले जोडेको जमिनको ठूलो अंश बेचिसकेका थिए। नरेन्द्रनाथसँग शिवरामको प्रतिद्वन्द्वितामा उनको खानदानी अहङ्कारले काम गरेको थियो। राणा प्रधानमन्त्रीको चाकरी गरेर सत्ता प्राप्त गर्ने होडमा ती दुई परिवारबीच शत्रुता जन्मेको थियो। शिवरामका बा चन्द्र शमशेरको चाकरी गर्थे। चन्द्र शमशेरको शासनकालमा उनको शक्ति थियो। सत्तामा भीम शमशेर आएपछि उनी ओइलाउँदै गएर उनका ठाउँमा गजेन्द्रनाथ पुगे। शिवराम संस्कृतमा उत्तर मध्यमा गरेर पनि कुनै काममा लागेका थिएनन्। मानिसहरू भन्थे, उनको उत्तर मध्यमाको सफलताको प्रमाणपत्र सक्कली होइन। उनले बिहारको कुनै विश्वविद्यालयबाट रकम तिरेर त्यो ल्याएका हुन्। घर बाहिर निस्कँदा शिवरामले राम्रा मैलपोस दौरा सुरुवालमा कश्मीरीको कोट लगाएका हुन्थे। उनको मुखमा सुपारी तुत्दैनथ्यो। उनलाई गाउँलेहरूले उडन्ते आवारा वा हावा भन्थे र पत्याउँदैनथे भन्ने कुरा गाउँ पञ्चायतको निर्वाचनमा पाएका 31 मतबाट स्पष्ट हुन्थ्यो। 6। दिउँसो स्कुल सकिएपछि साँझ धीरेन्द्र गाउँका विभिन्न ठाउँ घुमेर समय कटाउँथ्यो। उत्तर पूर्वबाट दक्षिण पश्चिम हुँदै लाम्चो जुत्ता आकारको थियो आनन्दपुर गाउँ पञ्चायत। तल्लो आधा भागमा 4 वडा थिए, 1, 2, 3 र 4। 5वटा उत्तर पूर्वमा थिए, 5, 6, 7, 8 र 9। गाउँ पञ्चायत कार्यालय माथिपट्टिका 5 वडालाई मात्र पाएक पर्ने ठाउँमा राखिएको थियो। यसमा प्रधान पञ्च नरेन्द्रनाथको एकल निर्णय र उनको मण्डलीका अरू सदस्यको समर्थनले काम गरेको थियो। 1 देखि 4 सम्मका वडा विकासमा पछि परेका थिए। त्यहाँ स्कुल, बाटाघाटा, धारा पँधेरा आदि केही थिएनन्। तर पनि त्यहाँका जनता किन हो किन उनीसित औधी सन्तुष्ट थिए। त्यताका बाहुन, छेत्री, नेवार, सार्की, दमाई, कामी आदि सबैले उनलाई देवता झैँ मान्थे। उसका पछाडि उनीसित जोडिएको सत्ताको त्रास पनि अर्को कारण थियो। गाउँमा पहिलो भए पनि घरमा चाहिँ नरेन्द्रनाथको स्थान दोस्रो देखिन्थ्यो। घर व्यवहारका अधिकांश निर्णय धीरेन्द्रकी सानी आमा कमलाले गर्थिन्। खेती लगाउने, थन्क्याउने, कामदारलाई ज्याला दिने, भोज भतेरको चाँजोपाँजो गर्ने कामबारे प्रधान पञ्चलाई केही थाहा हुँदैनथ्यो। खेतीबाट हुने समस्त आम्दानी र खर्चको हिसाब किताब कमलाले आफै राख्थिन्। भूमि सुधार लागू भए यता नरेन्द्रनाथले नगद रकम नेपाल बैंक लिमिटेडमा जम्मा गरेका थिए। बचत र मुद्दतीबाट आउने ब्याज चाहिँ उनी आफै चलाउँथे। कमलाको माइती बालाजुमाथि दुक्र नेपानी गाउँमा थियो। माइती धनी थिए, त्यसको बखान उनी बरोबर झिक्थिन्। म खानै नपाउने टुमौटेकी छोरी हुँ र मेरा बा अझै चाँदीका मोहर पाथीले भर्छन्। उनको मुख्य विशेषता भनेकै माइतीको धाक लाउनु थियो। कुनै हिसाबले कसैले उनलाई तल पारेर कुरा गरे भने तुरन्तै नाको झिकेर रुन थाल्थिन्। उनलाई होच्याएर केही भन्नु परे नरेन्द्रनाथ सदैव होसियार रहन्थे। कमलाले नचाहिँदो कुरा गरिन् भने उनीभित्र जन्मिएको रिस भित्रभित्रै धुवाउँथ्यो र निभ्थ्यो। कमलाको अर्को विशेषता थियो मुखले ठिक्क पार्नु। भित्र र बाहिर विकराल अन्तर थियो उनमा। मुखले सबभन्दा बढी माया धीरेन्द्रलाई गर्थिन्, तर व्यवहारमा उनको प्राण खगेन्द्रमा अडेको थियो। खगेन्द्रलाई लुकाएर मिठो मसिनो खान दिन्थिन्। कान्छो भए पनि सुरेन्द्रलाई खगेन्द्रका तुलनामा निकै थोरै मात्र माया गर्थिन्। सुरेन्द्र जन्मेपछि उनले उसलाई धेरै मन लगाएर हेरचाह नै गरिनन्। बरु उनको साटो माइली दिदीले सुरेन्द्रलाई बढी स्याहार सुसार गरिन्। कमलाले सुरेन्द्रलाई 2 वर्षमै दुध छुटाइन्। त्यसैले पछिसम्म पनि सुरेन्द्र माइली दिदीलाई पछ्याउँथ्यो। आफूमाथि कसैले अन्याय गर्दा ऊ माइली दिदीलाई गुहार्थ्यो। माइली दिदी धेरै बोल्दिनथिन्, तर न्याय निसाफका विषयमा दृढ र निर्भीक थिइन्। कसले अन्याय गर्यो, कसले न्याय पाएन भन्नेमा सचेत रहन्थिन्। नरेन्द्रनाथसित उनी डराउँदिनथिन्, तर कमलासित उनको केही लाग्दैनथ्यो। खास गरी कमलाको जसरी पनि आफूले जित्नुपर्ने स्वभावले उनलाई सतर्क बनाएको थियो। माइली दिदीको अनुहारमा सधैँ एउटै मात्र भाव झल्किन्थ्यो। उनको आफ्नो निजी दुःख कहिले व्यक्त भएको देखिँदैनथ्यो। उनले आफूलाई अधिकारी परिवारको दुःखमा दुखी र सुखमा सुखी हुनमा अभ्यस्त बनाइसकेकी थिइन्। धीरेन्द्रको 4 महिनाको गाउँ बसाइमध्ये 3 महिना स्कुलमा बिते। स्कुलमा सुरुको छुवाछुत विरोधी घटनाबाहेक अर्को तरङ्ग ल्याउने घटना भएन। त्यस समय ऊ सकेसम्म तटस्थ भएर स्कुलको नियमित कार्यतालिकामा संलग्न रह्यो। यसै अवधिमा हो गुरु खेमराजले उसलाई आफ्नो घरको आन्द्रा भुँडी समेत चिरेर देखाएका। खेमराज 50 पार गरेर 51मा हिँड्दै थिए। उनको चर्को गुनासो थियो कान्छो छोरो बसन्तराजप्रति। बसन्तराज धुन्धुकारी हो। बसन्तराज कंसभन्दा पनि निक्कमा छ। बसन्तराज हिरण्यकशिपु हो। बसन्तराज भक्ष्य अभक्ष्य जे पनि खान्छ, तसर्थ ऊ शूद्र हो। बसन्तराज दुर्योधन दुशासनभन्दा पनि गए गुज्रेको दानव हो। तरुनी स्वास्नी घरमा छोडेर रन्डी खान जाने त्यो कुजातको के कुरा गर्नु? म बुढो त्यसैको चिन्ताको चितामा जलेर समाप्त हुने भएँ। गाउँमा मैले शिर उठाएर हिँड्न नसक्ने अवस्था ल्यायो त्यसले। खेमराज यति धेरै पटक उही भर्सना र उही दुखेसो गर्थे। पछि पछि त धीरेन्द्रलाई सुन्नै सकस हुन थाल्यो। त्यस अवधिमा प्रधान पञ्च नरेन्द्रनाथले करिब 50वटा झै झगडामा न्याय निसाफ दिए। तीमध्ये नजिकैको नेपेटारका सार्कीहरूसित सम्बन्धित जाँड झगडाको सङ्ख्या धेरै थियो। साँझ परेकी यस्ता कुनै न कुनै झगडा आइलाग्थे।
तर सबै झगडामध्ये जाँड झगडा चाँडै सुरु हुन्थ्यो र चाँडै मिल्थ्यो। अघिल्लो रात मारामार गरेको राक्षस भोलिपल्ट भगवानमा बदलिएको हुन्थ्यो। आली सिमाना मिचेको विवाद, दाजुभाइको अंश विवाद, लोग्ने स्वास्नीको झगडा, आमा छोरा या बाबु छोरा आदिको झगडा चाहिँ मिल्न अलि लामो समय लाग्ने प्रकृतिका हुन्थे। यस्ता विवाद मिलाउनमा उनको धेरै समय खर्च भयो। गाउँसभा गर्ने र विकास गर्ने काममा पनि उनी त्यत्तिकै उत्साह साथ लागिरहे। लामो गाउँ बसाएको यो समयभरि धीरेन्द्रले नरेन्द्रनाथ कुनै रहस्यमय काममा घर छोडेर अन्यत्र रात बस्न गएको देखेन। के त्यसो भए उनले पहिलेका आफ्ना सबै कमजोरीसित नाता तोडेका थिए? धीरेन्द्रका मनमा धेरै दिनसम्म यही प्रश्नले खलबली मच्चाइरह्यो।